नमस्कार, जय मसीह। आज अगस्त 25, भदौ 9 आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको लेबीको पुस्तक 23 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, सबात दिन। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। 6 दिन काम गरियोस्, तर सातौं दिन चाहिँ विशेष विश्रामको सबात, एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो। निस्तार र अखमिरी रोटीको चाड। तोकिएका समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 15औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु अनि सातौं दिनमा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। अगौटे फल। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त्यो ग्रहणयोग्य हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सबातको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। त्यो बिटा डोलाउन लगाएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा एक वर्षे निष्कोर थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बास्ना आगोद्वारा चढाइने बलि स्वरूप तेलमा मुछेको एक पाथी मसिनो पिठो होस्। अर्घ बलि चाहिँ 1 लिटर दाखमद्य होस्। तिमीहरू यो बलि आफ्ना परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। साताहरूको चाड। सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु, अर्थात् सातौं सबातको भोलिपल्टसम्म 50 दिन गन्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि एक पाथी मसिनो पिठोले बनाएका र खमिर मिलाएर पकाएका 2वटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। ती रोटीसित एक वर्षे 7वटा निष्कोर थुमा र एउटा साँडे र 2वटा भेडाहरू चढाउनु। ती तिनीहरूका अन्न बलि र अर्घ बलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाइने मिठो बास्नाको होम बलि होस्। त्यसपछि तिमीहरूले पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति एक वर्षे 2वटा थुमा चढाउनु। पुजाहारीले परमप्रभुको सामु अगौटे फलको रोटी सँगसँगै डोलाउने बलिको निम्ति 2वटा थुमा डोलाउन्। पुजाहारीको हिस्सा हुनलाई त्यो परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। तिमीहरूका पुस्तौ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउछेउसम्म निखारेर नकाट्नु। तिमीहरूले आफ्नो बालीको सिलाबाला नबटुल्नु। ती तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तुरहीको चाड। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्निहोम चढाउनु। प्रायश्चितको दिन। परमप्रभुले मोशालाई भन्नुभयो, सातौं महिनाको दशौं दिन चाहिँ प्रायश्चितको दिन होस्। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु। तिमीहरूले आफैलाई इन्कार गर्नु र तिमीहरूले परमप्रभुको निम्ति अग्निहोम चढाउनु। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामुन्ने तिमीहरूका निम्ति प्रायश्चित गरिने यो प्रायश्चितको दिन हो। त्यस दिन जसले आफूलाई इन्कार गर्दैन त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। त्यस दिन कुनै किसिमको काम गर्ने मान्छेलाई त्यसका मानिसहरू मध्येबाट म नाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूका निम्ति यो विशेष विश्रामको सबात होस् र तिमीहरूले आफू आफूलाई इन्कार गर्नु। त्यस महिनाको नवौं दिनको साँझदेखि भोलिपल्ट साँझसम्म तिमीहरूले आफ्नो सबात पालन गर्नु। छाप्रो बासको चाड। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रो बासको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। सातौं दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्निहोम चढाउनु। आठौं दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्निहोम चढाउनु। यो समाप्त गर्ने सभा हो। तिमीहरूले दैनिक काम नगर्नु। पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यी चाडमा परमप्रभुको निम्ति तिमीहरूले आगोद्वारा चढाइने होमबलि, अन्नबलि, बलिदान र अर्घबलि ठिक ठिक दिनमा चढाउनु। परमप्रभुको सबात तिमीहरूका दानहरू, भाकलहरू र परमप्रभुलाई दिने गरेका स्वेच्छा भेटीहरू बाहेक यी हुनुपर्छ। सातौं महिनाको 15औं दिनमा आफ्नो जमिनका फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र आठौं दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने 7 दिनसम्म खुसी मनाउनु। तिमीहरूले वर्षमा 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। यो तिमीहरूका पुस्तौ पुस्ताका लागि अनन्तको विधि होस्। यो तिमीहरूले सातौं महिनामा मनाउनु। 7 दिनसम्म तिमीहरू झुप्राहरूमा बस्नु। सबै स्वदेशी इजरायलीहरू चाहिँ झुप्रामा बसुन् र मैले मिश्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रामा बस्न लाएको थिए भनी तिमीहरूका भावी सन्तानहरूले जानुन्, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसरी मोशाले इजरायलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।